नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, सरकारले बुधबारबाट लागू हुने गरी दूधको मूल्य वृद्धि गरेको छ। दुग्ध विकास संस्थानले गरेको मूल्य वृद्धि अनुसार 8 रुपियाँ प्रति लिटर बढेको छ र निलो प्याकेटको दुध प्रति लिटर 56 रुपियाँबाट बढेर 64 रुपियाँ पुगेको छ। आज हामी दुधमा भएको मूल्य वृद्धि र किसानले पाइरहेको समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला यस विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
दुधको मूल्य बढाएर तपाईँहरूले त जनताको ढाड त सेक्नु भयो नि, होइन?
अहिले सबैको मूल्य वृद्धि भएको अवस्थाले गर्दा वास्तवमा किसानहरूले अहिले दुधको मूल्य वृद्धि भइरहेको छ, त्यसको आधार लागतको आधारमा अहिले पनि मूल्य वृद्धि कम भइरहेको छ। करिबन अहिले हामीले मूल्य वृद्धिको जुन डाटा सरकारलाई बुझाएका थियौँ, त्यो लागत कति छ भनेर बुझाएका थियौँ, त्यसको 50% मात्र मूल्य वृद्धि भएको छ।
अझै बढी मूल्य वृद्धि हुनुपर्थ्यो, जनताको ढाड सेकिनु पर्थ्यो तपाईँको विचारमा?
त्यसो होइन, वास्तवमै दुध जस्तो संवेदन तरल चिज जसले जन्मेदेखि अन्तिमसम्म दुध सेवन नगरिकन नहुने र स्वास्थ्यको लागि अत्यन्त प्रभावकारी दुध जस्तो चिजमा धेरै वस्तुको मूल्य वृद्धि भएको अवस्थाले वास्तवमा उपभोक्ताहरूले पनि यो दुधको मूल्य जुन ढङ्गले अहिले वृद्धि भएको छ यसलाई किसानको मर्का यी सबैलाई हेर्ने हो भने न्यूनै हो भन्ने हामीलाई लाग्दछ।
बिहान बिहानै किसान अथवा किसानले उत्पादन गरेको दुध लिन एउटा उपभोक्ता पुग्छ, होइन? कि बेलुका 56 रुपियाँमा किनिरहेको दुध भोलिपल्ट बिहान 64 रुपियाँ, 8 रुपियाँ बढ्छ। त्यसै गरी फ्याटसहितको दुधमा 70बाट 80 पुग्छ। के आधारमा यो मूल्य 81 8 रुपियाँ बढ्नु पर्थ्यो? आम नागरिकले एउटा बिहान त्यो जुन दुध किन्न जाने उपभोक्ताले त यो प्रश्न सोधिरहेछ नि, होइन?
वास्तवमै किसानहरू बिहान 4 बजे उठेर त्यो गोठको धन्दा गर्दै दुध दुहेर धेरै मेहनतका साथ उत्पादन गरेको त्यो दुधलाई किसानको बिचबाट हेर्ने हो भने अत्यन्त मर्माहक ढङ्गले चाहिँ उत्पादन लागतको आधारले दुध अत्यन्त कम मूल्यमा बेचिरहेको छौँ भन्ने अनुभूति भइरहेको अवस्थामा थोरै भए पनि तिर्खाएको ठाउँमा थोरै पानी खाँदा प्यास मेटिए जस्तै यो यति बढ्दाखेरि अलिकति केही राहत मात्रै महसुस गरेको अवस्था छ। वास्तवमै उपभोक्ताहरूमा ले पनि यो विषयवस्तुलाई यो देशमा किसानहरू भएनन् भने भोलि परनिर्भर रहँदा यस यहाँ नभएको उत्पादन नभएपछि बाह्य मुलुकबाट ल्याउँदा कुन अवस्था सिर्जना होला, यो विषयवस्तु पनि सोच्न जरुरी छ भन्ने लाग्छ।
जायज छ, जे होस् जायज छ।
वास्तवमै यो जायज छ।
म तपाईँलाई सम्झाउँ कि अहिले पनि किसानहरूले यस अगाडि जब 56 रुपियाँ थियो त्यति बेला 37 रुपियाँ प्रति लिटरका दरले पाउँथे र अहिले तपाईँहरूले जुन मूल्य वृद्धि 8 रुपियाँ गर्नुभयो त्यसपछि करिब प्रति लिटर 43 रुपियाँ पाउँछन्। जुन मार्जिन छ नि यो बिचबाट 43 रुपियाँबाट 64 रुपियाँसम्म आइपुग्दा बढी चाहिँ नाफाखोरीहरू त अरू नै देखिन्छन् नि, किसानहरू त अहिले पनि मर्कामै छन्, होइन?
वास्तवमै तपाईँले ल्याउनु भएको कुरालाई हामीले पनि रियलाइज गरेका छौँ। जस्तो लागत योभन्दा 5 वर्ष अगाडि चाहिँ उद्योग र किसानको बिचको लागत मूल्यलाई एउटा मापन गरिएको थियो। त्यो मापन गर्दा 69% मूल्य वृद्धिमा किसानले पाउने र 31% चाहिँ उद्योगले पाउने भन्ने एउटा विधि तयार गरेको थियो। र हामीले के भनिरहेका छौँ भने वास्तवमा अब लागत मूल्यलाई पनि चाहिँ विश्लेषण गर्न जरुरी छ। यदि लागत मूल्य उद्योगको पनि त्यति नै छ भने त्यो अवस्था सिर्जना हुन सक्छ, होइन भने त्यो लागतलाई न्यूनीकरण गर्न पर्ने अवस्था सिर्जना हुन आउँछ। यो विषयवस्तुमा हामीले कुराहरू राखिरहेका थियौँ र म तपाईँलाई स्मरण गराउँ, मङ्सिर 23 गते हामीले पत्रकार सम्मेलन गरेर दुधको मूल्य लागत सहितको हामीले मन्त्रीज्यूलाई समेत हामीले स्मरण गराएका थियौँ र दुधको मूल्य यदि बढेन भने किसानहरू आन्दोलित रहनेछन्। त्यो आन्दोलन रहँदा किसानहरूलाई घरको कामकाज छोडेर त्यो पशुपालन छोडेर आन्दोलनमा होमिनको निम्ति बाध्य नपार्नुहोस् भनेर हामीले भनेका थियौँ। त्यही आधारले अहिले मूल्य वृद्धि भएको छ र यो बिचको खाडल चाहिँ अलिकति लामो छ भन्ने विषयवस्तुमा हामी छ।
म तपाईँलाई सम्झाउँ कि अहिले 64 रुपियाँ प्रति लिटरमा एउटा उपभोक्ताले 1 लिटर दुध खरिद गर्छ निलो प्याकेटको, होइन?
किसानले पाउँछ त्यही दुधबाट किसानले पाउने मूल्य करिब 43 रुपियाँ थियो, पनि अझै फिक्स भइसकेको छैन जस्तो लाग्छ होइन। 43 रुपियाँ र 21 रुपियाँको जुन मार्जिन छ नि, उद्योगलाई दिने जुन मार्जिन छ नि, जो बजारसम्म आइपुग्छ किसानबाट, अलि बढी भएन?
होइन, वास्तवमै केही बढी भएको छ भन्ने हामीले अनुभूति गरेका छौँ।
कति जति बढी भयो तपाईँहरूको विचारमा?
र त्यो
यो 21 रुपियाँको मार्जिन चाहिँ कति प्रतिशतले बढी हो?
होइन, त्यसलाई चाहिँ उद्योगको पनि लागत विश्लेषण गर्न जरुरी छ। अहिले लागत विश्लेषण नगरिकन हामी हचुवाको भरमा यति पैसा वृद्धि बढी भयो भन्ने हामी भनिरहेका छैनौँ। त्यसको विश्लेषण गर्न जरुरी छ र त्यो लागतलाई घटाउनको निम्ति पनि राज्यले धेरै कुराहरू ल्याउन सक्छ। जस्तो चाहिँ विद्युतमा सब्सिडी दिएर हुन्छ कि, राजस्वलाई न्यूनीकरण गरेर हुन्छ कि, यी विषयवस्तुमा लागतलाई यदि घटाउने र किसानलाई वृद्धि बनाउने अवस्था सिर्जना बनाउनको निम्ति जुन प्रतिशतको आधार छ, 69 र 31% को आधार छ, त्यसलाई कम बनाउनको निम्ति राज्यले अब फेरि होमवर्क गरेर यसलाई व्यवस्थित बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ। र यतातिर हामी यसो भनिरहेका छौँ, उद्योग हामी घाटामा गइरहेका छौँ भनेर भनिरहेको अवस्थाले पनि यो बाजिएको अवस्था भएको कारणले पनि यसलाई विश्लेषण गर्न जरुरी छ, वैज्ञानिक कारणले विश्लेषण गर्नुपर्छ भनेर अब हाम्रो विषयवस्तु नै त्यो चलिरहेको अवस्था छ।
जस्तो तपाईँलाई म फेरि सम्झाउँ कि 37 रुपियाँ यस अगाडि किसानले पाउँथे, अहिले 43 रुपियाँ पाइरहेछन् र दूधको मूल्य बढ्यो प्रति लिटर 8 रुपियाँ, किसानको लागत मूल्यमा बढ्यो प्रति लिटर 6 रुपियाँ। यो त फेरि पनि मार्जिन चाहिँ व्यापारीहरूलाई दिने, फेरि पनि पोस्ने चाहिँ व्यापारीहरूलाई, अथवा उपभोक्ता मर्कामा छन्, किसान मर्कामा छन्, व्यापारीहरूलाई फेरि पोस्ने काम भएन।
अब त्यसको स्थिति के छ भन्नुहुन्छ भने अहिले त्यही विडम्बना हो। मैले अहिले पनि भनिसकेँ, 69% 31% जुन मार्जिन भनेर हिजो राखिएको थियो त्यसैको आधारले अहिले मूल्य वृद्धि भएको छ। त्यसैले पनि हामी के भनिरहेका छौँ भने कम्ती पनि लागतलाई विश्लेषण गर्न जरुरी छ। यदि त्यति मूल्य टाढा छ भने ती उद्योगको मूल्यको लागत यति हो भनेर राज्यले एउटा चाहिँ निर्कुल गर्न पनि जरुरी छ। अनि त्यो अवस्था सिर्जना भयो भने हामी उद्योग र किसानको बिचमा पनि यो द्वन्द्व हुँदैन। र यदि उद्योगै रहेन भने हामी त उत्पादनकर्ता हो, हामीले उत्पादन गरेको दुध कहाँ लगेर बेच्ने, त्यो अवस्था सिर्जना भएको कारणले पनि यो चाहिँ सरकारले यसलाई विश्लेषण गर्न जरुरी छ भन्ने हाम्रो भनाइ छ।
आजसम्म यो विषयमा किन विश्लेषण हुन सकेन? के कारण छ त्यस्तो कि उद्योग घाटामा गयो भन्ने, किसान आफूलाई अझै पुगेको छैन, लागत मूल्य उठेन भन्ने, उपभोक्ता महँगो भयो भनेर चिच्याउने, यो अवस्था चाहिँ किन सिर्जना भइरहेछ?
अब यो चाहिँ यसलाई अब धेरै पटक हामी किसानको बिचबाट धेरै कुराहरू गरिसक्यौँ र अब बल्ल अब सरकारले पनि यो सोचेको छ। वास्तवमै अहिले तपाईँहरूले सञ्चार माध्यमहरूले पनि यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले व्यापकता रूपमा यो बिचको खाडल किन भयो भनेर व्यापकता रूपमा अहिले चाहिँ उजागर गरिरहनु भएको छ र हामीले भनिरहँदाखेरि सुनवाई कम भएको थियो। र अब किसानको बिचमा जुन ढङ्गले अहिले चाहिँ उत्पादन लागतलाई र उद्योगको लागतलाई विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ अब सरकार पनि लागिसकेको अवस्था छ। त्यसैले पनि मलाई लाग्छ यो चाँडै नै यसको निर्कुल हुन्छ। त्यो अवस्था सिर्जना भयो भने वास्तवमै अहिले हामीले यो दुध चाहिँ हामीले गेटमै हाम्रो सहकारी संस्थामै गएर सहकारी उद्योगले उठाउँछ, हामी उद्योगसम्म ल्याउनु पर्दैन। त्यसैले पनि उहाँदेखि ल्याउने ढुवानीदेखि लिएर सबै कुराहरूको कारणले पनि यसको लागत बढी भएको हो भनेर उद्योग भनिरहेको अवस्था छ र प्रशोधन चार्ज पनि धेरै चाहिँ महँगो छ, यो अवस्था छ भनेर भनिरहेको अवस्था छ। त्यसैले पनि हामीले पनि विश्लेषण गर्दा अलि महँगो तपाईँहरूकोले चाहिँ अलि धेरै राख्नुभयो कि भनेर हामी पनि भनिरहेका छौँ। र अब त्यति भनिरहँदा रहँदै पनि हामी विवश र बाध्यता छौँ, किनभनेदेखि 69 र 31% आधारले अहिले मूल्य वृद्धि गरेको छ। त्यो आधारले पनि हामीले के भनिरहेका छौँ भने वास्तवमै यो किसान मुखी जुन उत्पादन लागतको आधारले अझ पनि पुगेको छैन, त्यसको निम्ति पनि सरकार संवेदनशील हुन जरुरी छ। यदि अब यो लागत अहिले जुन ढङ्गले हामी 81 उपभोक्ताको ढाड सेक्नुपर्छ भन्ने मान्यताभित्र पनि नभएको कारणले पनि हामीले के भनिरहेका छौँ भने हाम्रो मूल्यको चाहिँ अहिले लागत मूल्य नआए पनि अब लागतलाई घटाउन, उत्पादन लागतलाई घटाउनु पर्छ, त्यसको निम्ति हामीसँग विधि छ। यो विधिको ढङ्गले चाहिँ तपाईँहरूले उत्पादन लागत घटाउनुहोस् भनेर हामीले त्यो प्रस्तावित पनि गरेका छौँ।
जस्तो तपाईँले भन्नुभयो कि किसानमुखी नीतिको कुरा गरिरहनु भएको छ र किसानमुखी नीतिको कुरा गरिरहँदाखेरि अहिले मूल्यवृद्धि जुन प्रतिशतमा भयो 8 रुपियाँ हुँदाखेरि 69% किसानले पाए अथवा 31% व्यापारीले पाए। यो रेसियो हेर्ने हो भने अहिले 64 रुपियाँ पुगेको दुधमा अझै पनि 6 रुपियाँ मात्रै किसानलाई 1 लिटर प्रति लिटर भएको अवस्था छ र किसानले पाएको अवस्था छ। यो विडम्बनाको अवस्थाका बीच किसानहरूका लागि सरकारले त्यति धेरै काम गर्न नसकेको हो कि मूल्य वृद्धि भए पनि व्यापारीहरूलाई अथवा उद्योगीहरूलाई पोस्ने मात्रै रणनीति भएका कारणले पनि बढी किसानहरू प्रभावित भएका हुन् कि यसको निष्पक्ष रूपमा किन रूपमा आजसम्म हुनुपर्ने अनुसन्धान, यसमा लिनुपर्ने सुझाव किन लिन सकेन सरकारले?
वास्तवमै अहिले जसरी मूल्य वृद्धि भएको छ, जुन ढङ्गले यो प्रतिशतको आधार तोकिएको छ, यसको एउटा सरस्वती धेरै वर्ष 5 वर्ष अगाडिको एउटा विश्लेषण गरेर गरिएको हो। वास्तवमै यी कुराहरूलाई एक एक वर्षमा विश्लेषण गर्न जरुरी छ र एक एक वर्षमा गर्ने हो भने यो विडम्बना पनि सुरुवात हुँदैन थियो। र अहिले पनि के देखिरहेको छ भने लागतलाई पनि चाहिँ किसानले उत्पादन गरेको लागतलाई पनि न्यूनीकरण गर्नको निम्ति त्यो लागत घटाउने नीति पनि अब ल्याउन जरुरी छ। त्यो ल्याइएन भने पनि यसले ठुलो समस्या बनाउन सक्छ। अहिले मूल्य बढिरहेको अवस्था छ, फेरि अर्को हामीले
अर्को वर्ष मूल्य बढाउनु पर्ने अवस्था आउन सक्छ,
आउन सक्छ। त्यसको निम्ति लागत घटाउनुको निम्ति के उपाय छ भनेर पनि हामीले भनेका छौँ। जस्तो अहिले चाहिँ ब्याजमा अनुदान दिन सक्ने अवस्था छ। किसानले पशुपालन व्यवसाय गरेछ, जसले 10वटा गाई पालिरहेको छ भने त्यसलाई ब्याजमा अनुदान दिएर अहिले राष्ट्र ब्याङ्कले 2% दरमा चाहिँ उसलाई ब्याजमा ऊ किसानलाई ऋण दिन सक्ने अवस्था सिर्जना बनाउन सक्ने अवस्था छ। त्यसको निम्ति चाहिँ उसले जस्तो अहिले उसको मल लिएर आउँदाखेरि चाहिँ सब्सिडी दिन्छ, त्यसरी दानामा सब्सिडी दिन सक्ने अवस्था छ। अनि इन्सुरेन्सको कुरालाई एउटा चाहिँ बिमा समिति मार्फत होइन, सहकारी मार्फत गाउँ गाउँमा इन्सुरेन्सको व्यवस्था गर्ने हो भने त्यसले चाहिँ किसानहरू सुरक्षित हुन सक्छन्।
घटाउन सक्छ। म तपाईँलाई सोधौँ कि अहिले तपाईँहरूले जति पाइरहनु भएको छ, अहिले अब मूल्य वृद्धि पछि किसानहरूले 43 रुपियाँ जुन पाइरहेका छन्, किसानहरूको अहिले प्रति लिटर दुधको लागत मूल्य तपाईँहरूले कति निकाल्नु भएको छ?
हामीले 50 रुपियाँ 49 रुपियाँ 98 पैसा निकालेका छौँ। हामीले त्यो विश्लेषणसहित दिएका छौँ।
के आधारमा विश्लेषण हो त्यो? के आधारमा टेकेर तपाईँहरूले विश्लेषण गर्नुभएको?
त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले त्यो गाईको मूल्य कति छ, हामीले दाना कति लाग्छ, त्यसले खाने आहाराहरू कति लाग्छ, अनि एउटा त्यसको श्रम कति हो, अनि त्यसको ब्याज कति हो, यी सबैलाई विश्लेषण गरेर दिएका छौँ।
अझै 7 रुपियाँ पुगेन त्यसो भए प्रति लिटर, होइन?
एकदम एकदम त्यो स्थिति छ। त्यसैले पनि अहिले पनि हामी के भनिरहेका छौँ भने उपभोक्ताको ध्यानमा राखेर त्यो अहिले नपुगिरहेको अवस्थालाई त्यसलाई चाहिँ सरकारले अब किसानलाई अनुदानको व्यवस्था गर्न पर्यो र त्यो 7 रुपियाँलाई परिपूर्ति गराउने काम अब सरकारको काम हो। किनभने उपभोक्ताको ढाडै सक्ने अवस्था सिर्जना गर्नु हुँदैन भन्ने अवस्था सिर्जना हामी किसानहरूले गरिरहेका छौँ र उपभोक्ताहरूले पनि वास्तवमै यो किसानहरू मर्माहित छन् भन्ने विषयवस्तुमा धेरै पत्र पत्रिकामा पनि आज आएको छ। वास्तवमै मुनाफाको खाडाल धेरै भयो भन्ने कुराहरू चाहिँ व्यापक रूपमा आएको छ। त्यसैले पनि किसानहरूको उपभोक्ताको बिचमा पनि नकारात्मक छैन। तैपनि हामीले के भनिरहेका छौँ भने वास्तवमा अहिले छातीमा हात राखेर भन्यो भने किसानहरू त मर्माहितमै छन्,
कहिलेसम्म किसान मर्माहित भइरहने, उपभोक्ता बढी भयो भनेर चिच्याइरहने, उद्योगी मेरो उद्योग घाटामा गयो म कसरी चलाउन सक्छु भनेर भनिरहने, तर समग्र समस्याको समाधान ननिस्कने विडम्बना, होइन?
एकदम विडम्बना। त्यसको निम्ति अब सरकारले के ल्याउन पर्यो भने भन्नुहुन्छ भने अहिले ग्राहस्थ 9% ग्राहस्थ दुध क्षेत्रले ओगटेको छ, तर कृषि क्षेत्रमै नेपालको बजेटमा 3% मात्रै छ। यो देशमा 65% किसान छन् भने किसानलाई उत्प्रेरणा जगाउनको निम्ति अहिले 65% किसान भएको ठाउँमा धेरै चिजहरू चाहिँ विदेशबाट कृषि सम्बन्धी चाहिँ खाद्यान्नको विषयवस्तु हो, दुग्ध तथा दुग्धजन्य पदार्थ 5 अरबदेखि 7 अरबको हाराहारीमा यहाँ आउँछ भने अहिले तपाईँले देखिरहनु भएको छ अर्ग्यानिकका कुरा धेरै ठुलो उठिरहेका छन्। यहाँ पशुपालन व्यवसाय भएन भने, कम्पोस्ट मल भयो भने कसरी अर्ग्यानिक हुन्छ? यो विषयवस्तुमा सरकार संवेदनशील हुन जरुरी छ।
तपाईँ भनिदिनुहोस् कि आज तपाईँहरूका कति किसानले प्रतिदिन कति लिटर दुध उत्पादन गरिरहेछन् र कति लिटर दुध बापत किसानले त्यो रकम कति पाइरहेछन् गाउँमा?
त्यो अहिले हामी कहाँ 64 जिल्लामा दुग्ध सहकारी संस्थाहरू छन्, जो हाम्रो सञ्जाल छ त्यो 64 जिल्लामा फैलिएको छ र 1800 भन्दा माथि सहकारी संस्थाहरू चाहिँ सहकारी संस्थाले जसले गाउँमा 2 लिटर 5 लिटर 10 लिटर भएका दुधहरूलाई सङ्कलन गर्दै त्यसलाई बजारीकरण उद्योगसम्म दिने काम गरिरहेको छ र त्यसले चाहिँ करिबन 3 लाख परिवारहरू यसमा आबद्ध छन्। दैनिक सहरको पुँजी 3 करोड गाउँमा पुगिरहेको अवस्था छ। यसैले यो पेसामा, यो व्यवसायमा अब मात्रै के भन्दाखेरि निर्वाहमुखी होइन, अब व्यावसायिकमुखी बनाउने हो भने अहिले युवा पङ्क्तिहरू विदेश पलायन भएका छन्। वास्तवमै हाम्रै यही क्षेत्रमा आफ्नै देशमा यदि सरकारले युवाहरूलाई रोक्ने हो भने यसले चाहिँ उत्पादन व्यावसायिक बनाउने हो भने वास्तवमै यहाँ चाहिँ हामी यहाँ मात्रै होइन, हामी विदेश पनि अहिले तरल दुध विदेशबाट ल्याइरहेका छौँ भने हामी विदेश पनि निर्यात गर्न सक्छौँ। यो अवस्था छ। धेरै रेमिटेन्सहरू आएका छन्, त्यो रेमिटेन्स फेरि कृषि क्षेत्रको दुध व्यवसायकै चाहिँ फेरि
खरिदका लागि 5 अर्ब वार्षिक रूपमा भारत जान्छ।
जान्छ। यो स्थिति छ। त्यसैले पनि यो विषयवस्तुमा संवेदनशील बन्न जरुरी छ। उद्योग, कुनै उद्योग अहिले पाउडर प्लान्टहरू छन् भने त्यस्तो क्षेत्रमा सब्सिडी दिएर भए पनि त्यो उद्योगहरूलाई पनि अझ प्रभावकारी ढङ्गले चलाउन पर्ने अवस्था सिर्जना छ भने अब हामीले दुध उत्पादन गर्ने र व्यवसायीकरण गर्नेतिर सरकार ध्यान जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो तपाईँहरूकै दुग्ध सहकारी सङ्घको कुरा गरौँ कि वार्षिक रूपमा 15 अर्ब रुपियाँ तपाईँहरूले गाउँ लगिरहनु भएको छ होइन, सहरको पैसा गाउँमा लगिरहनु भएको छ र 5 अर्ब हाराहारीको दुध र दुग्धजन्य पदार्थ भारतबाट आयात भइरहेछ। आज पनि 5 अर्बको हामी खरिद गरिरहेछौँ भने 5 अर्ब चाहिँ दुधकै लागि बाहिर अथवा दुध जस्तै पदार्थका लागि बाहिर गइरहेछ। यो अवस्थाका बीच नेपालमा बजार चाहिँ दुधको सम्भावना चाहिँ छ होइन?
एक व्यापकता छ। तपाईँको अहिले देखिरहनु भएको छ धेरै उद्योगहरू खोल्न सक्ने अवस्था छ। तपाईँ ल्याक्टोजिनका उद्योगहरू भए, हर्लिक्सका उद्योगहरू, धेरै उद्योगहरू यहाँ खोल्न सक्ने अवस्था छ, जसले गर्दा चक्लेट फ्याक्ट्रीहरू खोल्न सक्ने अवस्था भयो। जसो दुग्धजन्य पदार्थबाट त धेरै उद्योगहरू खोल्न सक्ने भए, रोजगारी पाउने भयो र अर्को चाहिँ यहाँको पुँजी बाहिर नजाने अवस्था बन्यो भने यसले त यहीँ यो देशमा चाहिँ कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने र वास्तवमै दुग्ध व्यवसाय भनेको आर्थिक सामाजिक रूपान्तरणको मेरुदण्ड नै हो। त्यसैले पनि यो विषयवस्तुमा सरकार संवेदनशील रहँदै अघि बढ्ने हो भने वास्तवमै यसले धेरै चाहिँ प्रभावकारी गर्दै रोजगारीको अवसरहरू सिर्जना हुन सक्छ। त्यसैले पनि हामी यो केन्द्रीय दुग्ध सहकारी सङ्घ सबैको यो सहकारी संस्थाको छाता सङ्गठन हो र यसले यो विषयवस्तुमा वकालत गर्छ, पैरवी गर्छ कि वास्तवमै यो देशमा आमूल परिवर्तन गर्नको निम्ति दुध उत्पादन क्षेत्रलाई, पशुपालन क्षेत्रलाई विशेष रूपमा प्राथमिकता दिनुपर्छ र यसले कृषि क्षेत्रमा पनि उत्पादन पनि वृद्धि हुन्छ भन्ने भनाइका साथ हामीले यो विषयवस्तुलाई मूल विषयवस्तु बनाएका छौँ।
नेपालमा पशु व्यवसाय कोही गर्न चाहन्छ, पशुपालन व्यवसाय गर्न चाहन्छ भने त्यसका अवरोधहरू तपाईँको सङ्घले देखेको 1 2 3 गरेर किटान गरेर भन्दा के छन्? 1 नम्बरमा के छ, 2 नम्बरमा के छ, 3 नम्बरमा के छ, यसरी क्रमशः भन्ने हो भने के देख्नुहुन्छ?
वास्तवमा पशुपालन गर्ने परिस्थितिलाई हेर्ने हो भने हामीले अहिले पशुपालन गर्ने क्षेत्र, हामी जब पशुपालन गर्न थाल्छौँ त्यो पशुपालन गर्न थालिसकेको अवस्थामा अब हामीले घाँस कहाँ लगाउने, हामीलाई जग्गा जमिनको ठुलो आवश्यक पर्छ। त्यसैले पनि अब र दोस्रो चरणमा हामीलाई अब चाहिँ वित्तीय निकायले लोन लिँदाखेरि पनि हामीले त्यो ब्याज दर महँगो पर्छ एकातिर भने, अर्को चाहिँ जुन चाहिँ गाईहरू उन्नत जातका गाईहरू वास्तवमै नेपालमा नहुँदाखेरि बाह्य मुलुकबाट ल्याउन सक्ने अवस्था छैन। नजिक भनेको हाम्रो चाइना र भारत हो, त्यहाँ क्वारेन्टाइनले ल्याउन दिन सक्ने अवस्था छैन भने अर्कोतिर चाहिँ जस्तो उत्पादनको लागतको आधारले मूल्य पाइरहेको अवस्था छैन। यी सबै कारणले गर्दाखेरि पनि यो पेसा व्यवसाय जब सुरुवात गरिसकेपछि तनावमा सुरुवात हुन्छ। त्यसैले पनि यो पेसा व्यवसायलाई प्रभावकारी बनाउनको निम्ति यी विषयवस्तुलाई कम्तीमा पनि निराकरण गर्दै जाने हो भने यो पेसा व्यवसाय मलाई लाग्छ दुध उत्पादन गर्ने, पशुपालन गर्ने व्यावसायिक बन्नको निम्ति धेरै युवा पङ्क्तिहरू व्यावसायिक बन्दै यो पेसालाई अँगाल्ने अवस्था छ।
मलाई भनिदिनुहोस् कि नारायण प्रसाद देवकोटाले चाहिँ कति त्यस्ता गाई भैँसीहरू पालेका छन् र कति लिटर दुध तपाईँ उत्पादन गर्नुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा आफ्नो व्यवसाय कुरा गर्ने भने
होइन, अब त्यो चाहिँ मैले त अब अहिले थोरै मात्रै पालेको छु। वास्तवमा व्यावसायिक बनाउनको निम्ति, अब ठुलो व्यावसायिक बन्नलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति त्यसलाई चाहिँ कम्तीमा पनि व्यावसायिक बन्दै अघि बढ्नको निम्ति चाहिँ जानुपर्छ भन्ने एउटा पार्ट छ भने अब थोरै नै मैले चाहिँ अहिले पालेको छु।
कति पाल्नु भएको छ? कति लिटर दुध तपाईँ उत्पादन गर्नुहुन्छ?
दुईटा, अब म त 5-7 लिटर मात्रै गर्छु।
दैनिक 5-7 लिटर गर्नुहुन्छ।
हजुर।
यसको नेतृत्व गरिरहँदाखेरि यस्ता साना किसानहरूको समस्या अझ बढी जटिल छ होइन? यस्ता किसानहरूको समस्या कतिको सुनवाई गरिरहनु भएको छ, कतिको त्यसका लागि पैरवी गरिरहनु भएको छ?
वास्तवमै अहिले साना किसानहरू जसले निर्वाहमुखी गरिरहेका छन् उसलाई अत्यन्त के भन्दाखेरि उनीहरूलाई उत्साहित बनाउँदै अब व्यावसायिक रूपमा बनाउँदै जाने हो भने दुईटा पाल्नेलाई पाँचवटा पाल्ने कसरी बनाउने, पाँचवटा पाल्नेलाई 10वटा कसरी पाल्ने बनाउने, त्यो अवस्था सिर्जना गरेर त्यसलाई चाहिँ उत्पादनमुखी बनाउँदै जाने हो भने युवा पङ्क्तिहरू पनि अब पशुपालन गरेर म चाहिँ जागिर खानुभन्दा, म विदेश जानुभन्दा यो पेसा व्यवसाय गर्दा मेरै घर परिवारमा बसेर आफ्नै परिवारमा बसेर चाहिँ सबैसँग बसेर आय आर्जन हुन्छ भने म किन चाहिँ विदेश जान पर्यो र मैले पढे पनि यो विषय यो व्यवसाय गर्नको निम्ति प्रभावकारी हुन्छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यो गराउनको निम्ति उत्पादनमुखी बनाउनको निम्ति सरकारले यो विषयवस्तुलाई विशेष रूपमा ध्यान दिनुपर्छ भन्ने विषयवस्तुमा हाम्रो वकालत, यो केन्द्रीय दुध उत्पादक सहकारी सङ्घको वकालत रहेको छ।
जस्तो म तपाईँलाई एउटा सम्झाउँ कि मैले नै केही अगाडि एउटा रिपोर्टिङ गरेको थिएँ कि चितवनमा एकजना प्रोफेसर डाक्टर चाहिँ जापानबाट फर्किनु भयो। उहाँले यही व्यवसाय सञ्चालन गर्नुभयो, तर दुर्भाग्य उहाँ टिक्न सक्नु भएन र आफ्नो 4 करोडको पुँजी क्षतविक्षत गरेर फेरि फर्किनु भयो। यस्ता कैयौँ उदाहरणहरू छन् सम्भावनाका बीच पनि कि मानिसहरूलाई जुन रूपमा गर्छु भनेर फर्कियो, गर्न सकिएन। आम मानिसहरूलाई यस्तो अवस्थाका बीच यसलाई अगाडि बढाउनका लागि सरकारले गर्नुपर्ने कुरा चाहिँ कहाँ छ? यस्ता मान्छेहरू निराश नहुन, यो पेसा व्यवसायमा आइसकेपछि तपाईँले भन्नुभयो अघि सुरुवातदेखिका तनावहरू कम गर्नका लागि सरकारले गरिदिनु पर्ने कुरा बुदागत रूपमा भन्दा के छन्?
वास्तवमै हामीले पनि अहिले तपाईँले भनेको जस्तै धेरै युवाहरू विदेशमा गएर गाई पालनमा नै व्यवसाय त्यहाँ पनि गरिसकेपछि यो सिप म नेपालमा गएर गर्छु भनेर यहाँ त्यो पशुपालन व्यवसाय गर्न उत्साहित भएर आइसकेपछि अनि केही समयपछि त्यो ल्याएको पैसा, कमाएको पैसा त सकियो सकियो, आफ्नो घर जग्गा पनि सुकुम्बासीमा परिणत भएपछि फेरि विदेश जाने अवस्था सिर्जना भयो।
एक चरणमा उत्साहित भएर आउनुहुन्छ होइन?
त्यसैले पनि हामी के भनिरहेका छौँ भने वास्तवमै त्यो युवा पङ्क्तिलाई अनि त्यति गरिसकेपछि त्यो युवाहरूले चाहिँ छोडेर गइसकेपछि अरू पाल्नेहरूले पनि यो पालेर हामीलाई चाहिँ नाफा रहन्छ भने बिस्तारै त्यो पेसाबाट पलायन हुने अवस्था आयो। र कुनै समयमा नेपालमा चाहिँ पशुपालन व्यवसायमा चाहिँ छैन, न्यूनीकरण साह्रै न्यून हुने अवस्था भएको छ भन्ने अवस्थाले पनि त्यसलाई जोगाउनको निम्ति पनि अहिले मूल्य वृद्धिको साथै अब देशमा त्यस्तो पशुपालन व्यवसाय गर्ने हो भने तपाईँले पनि सुन्नुभएको होला, इजरायल जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ पुरै रूपमा बालुवा भएको ठाउँमा त्यहाँ पशुपालन व्यवसाय व्यापकता रूपमा छ र त्यो उसले आफ्नो देशलाई पुर्याएर पनि 35% विदेशमा पठाएको अवस्था छ भने त्यो व्यवसायलाई गर्ने हो भने यहाँ जसरी अहिले कुखुरा पाल्दाखेरि हामी दाना लिन जान्छौँ र हामीले कुखुरालाई चाहिँ दिन्छौँ भने त्यस्तै पशुपालन गर्ने एउटा सेक्टर भयो भने अर्को फिडको बेग्लै सेक्टर बनाएर कति चाहिँ त्यो पशुपालन गर्ने किसानलाई कति चाहिँ फिड चाहियो, त्यो घाँस सहितको फिड कति चाहियो, त्यो चाहिँ त्यो फिड फ्याक्ट्रीबाट आजलाई जति चाहिन्छ त्यो ट्र्याक्टर अथवा गाडीमा हालेर ल्याउन सक्ने अवस्था सिर्जना गर्न सक्ने हो भने वास्तवमै पशुपालन व्यवसाय थोरै जग्गामा धेरै उत्पादन गर्न सक्ने अवस्था छ। अब हामी त पशुपालन थालिसकेपछि घाँस कहाँ लाउने जग्गा खोजेर हिँड्ने अवस्था छ। तपाईँले देखिसक्नु भएको छ, सहरीकरण भएको छ, जग्गा खण्डीकरण भएको छ। अनि अब पशुपालन गर्नको निम्ति चाहिँ गाउँमा अलि विकट ठाउँमा पाल्ने भने त्यहाँ सडकको चाहिँ अत्यन्त गम्भीर समस्या छ। त्यहाँबाट चाहिँ गाई भनेको बेला गाई भैँसी लान सक्ने अवस्था छैन। अनि अर्को चाहिँ त्यहाँ कृषि सडकहरू पुगिरहेको अवस्था छैन। त्यसले पनि संवेदनशील बनाएको छ। समयमा डाक्टर नपुग्ने अवस्था छ, त्यहाँ पशुपालन मरिरहेको अवस्था छ। यी सबै कारणले पनि यसलाई व्यवस्थित गराउने हो भने फिडको फ्याक्ट्री उद्योग बेग्लै हुनुपर्छ र पशुपालन गर्ने चाहिँ एउटा क्षेत्र नै निराकरण गरेर त्यो सहर केन्द्रित पशुपालन र अनि गाउँ केन्द्रित पशुपालन दुई प्रकारले गर्न सक्ने हो भने वास्तवमै धेरै अवसरहरू छन्।
देख्नुहुन्छ सम्भावना छन्, हामी सम्भावनाको कुरा गरिरहेछौँ, व्यवहारिक रूपमा फेरि गएर त्यही कुरा, त्यही समस्या, त्यही बाटो पिल्सिन्छन् होइन किसान?
वास्तवमै हो। अहिले जुन ढङ्गले हामीले भनिरहेका छौँ यो अवस्था सिर्जना भयो भने किसानहरू उत्साहित हुने, देशले चाहिँ आर्थिक चाहिँ उपार्जन गर्ने, वास्तवमा किसानहरूको चाहिँ उत्पादन चाहिँ वृद्धि भयो, किसानहरूको आर्थिक आय आर्जन भयो भने यो देशको गरिबी न्यूनीकरण हुन्छ। त्यो अवस्था सिर्जना गर्नको निम्ति राज्यले यो विषयवस्तुलाई संवेदनशीलता लिन जरुरी छ भन्ने लाग्छ।
जस्तो अहिले सरकारले, कृषि मन्त्रालयले, कृषि मन्त्रीले र यो समग्र सरकारले चाहिँ पशुपालन व्यवसायलाई लिएको कसरी छ, कस्तो पाउनु भएको छ दृष्टिकोण?
अहिले अलिकति कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा केही गरौँ कि भन्ने अवधारणा चाहिँ नआएको होइन, अहिले आइरहेको छ।
के आएको छ त्यस्तो तपाईँले देख्नु भएको चाहिँ के छ?
अहिले आइरहेको कुरो के छ भने त्यो नीतिमा फेरबदल आउँछ। जस्तो इन्सुरेन्समा 75% चाहिँ इन्सुरेन्सको अब चाहिँ उसले जसले पशुपालन गरेछ त्यसको 25% चाहिँ व्यक्तिले तिर्ने र 75% चाहिँ राज्यले अनुदानको रूपमा दिने भनिरहेको छ। तर त्यसलाई गाउँ गाउँमा कुना कुनामा त्यहाँ बिमा समिति पुग्न सक्ने अवस्था छैन र त्यसले भोलि त्यहाँ पशु मरिहाल्यो भने पनि हिजो पनि त बिमाको कार्यक्रमहरू थियो, त्यो प्रभावकारी भएन। त्यसैले त्यसलाई नीतिमै सहकारी मार्फत पनि बिमा गर्न सकिने भन्ने अवस्था सिर्जना भयो भने त्यो प्रभावकारी हुन सक्छ। होइन भने कार्यक्रम आयो र भोलि चाहिँ त्यो बजेटहरू ल्याप्स भयो भने अनि के भयो भने ए यो काम नलाग्ने रहेछ भन्ने अवस्था सिर्जना हुनसक्छ। त्यसैले पनि बजेट छुट्याएपछि त्यसलाई नीति पनि सँगै प्रभावकारी लयो भने त्यो प्रभावकारी हुनसक्छ भन्ने हामीले देखेका छौँ। र अहिले 6% ब्याज दरमा चाहिँ अरू चाहिँ अनुदानको रूपमा सरकारले दिने भनेर एउटा नीति भएको छ। त्यो चाहिँ वास्तवमा 10वटा गाई पाल्ने किसानले पनि त्यो पैसा पाउने अवस्था सिर्जना बनाउने हो भने र त्यो चाहिँ ठुला ठुला 200 500 गाई पाल्ने होइन, 10वटा पाल्ने सबैभन्दा अहिले कमजोर भनेको, उत्पीडित भनेको, ती गरिब विपन्न वर्ग भनेको साना किसान हो जसले एउटा दुईटा गाई पालेको छ, तिनीहरूलाई चाहिँ प्रमोट गर्नको निम्ति पनि त्यो वित्तीय निकायसँग चाहिँ अनुदानको रूपमा त्यो व्यवसायलाई अघि बढाउनको निम्ति त्यस्ता अनुदानहरूलाई पनि प्रभावकारी बनाउन सक्यो भने त्यो प्रभावकारी हुनसक्छ। यस्ता कार्यक्रमहरू आएका छन्, त्यसलाई कार्यान्वयन पक्षमा अब कसरी लाने, कसरी लान्छ सरकारले भन्ने मात्रै हामीले हेरिरहेका छौँ।
नीतिका लागि कुनै नीति खाँचो छैन, खाँचो छ त त्यही तपाईँले भन्नुभयो जस्तै 4वटा गाई पालेको, 2वटा गाई पालेको किसानहरूलाई माथि उकास्नु छ। तर पनि नीति राम्रो राम्रो बन्छ, व्यवहारिक रूपमा कार्यान्वयन हुन सक्दैन। यो विडम्बना धेरै लामो समयदेखि छ र अहिले पनि धेरै किसानहरूको प्रतिक्रिया के छ भने सरकारले सहुलियतमा दिने र कृषि विकास बैङ्क मार्फत ऋण सुविधा दिने त भन्यो, तर हामीलाई कुनै उद्योगलाई भन्दा कमी ब्याज लिएन, होइन? सबभन्दा बढी विडम्बना न यो त छ, मान्छेहरूले भनिरहेका छन् कि त्यही कुरा छ कि एउटा उद्योगलाई दिने जति कुरा एउटा कृषकलाई लिन्छ भने कसरी उत्पादन बढ्न सक्छ?
वास्तवमै अहिले नीतिमा जसरी तपाईँले भनिरहनु भएको छ त्यही अवस्था सिर्जना गर्नको निम्ति पनि त्यही अवस्था सिर्जना गर्नलाई पनि किसानलाई, तल्लो वर्गको किसानलाई अहिले बनेको नीतिलाई कार्यान्वयन पक्षमा फिल्डमा जानुपर्छ र त्यो गयो भने मात्रै प्रभावकारी हुन्छ, होइन भने यो उही नीतिका लागि नीति मात्रै हो भनेर हामीले अहिले वकालत गर्ने विषयवस्तु नै त्यही हो। त्यसैले पनि यदि कार्यक्रम चाहिँ राम्रो प्रभावकारी आएको छ तर कार्यान्वयन पक्षमा चाहिँ केही पनि भएन भने वास्तवमा त्यो किसान त माथि उत्रिन सक्ने अवस्था बनेन। त्यसैले पनि त्यो अवस्था अब सिर्जना नहोस्, त्यसरी नै कार्यान्वयन पक्षमा जाओस् भन्ने हामीले भनिरहेका छौँ।
अन्तिममा हामी अन्तिम कुराकानीको अन्तिम चरणमा छौँ र किसानले आज 43 रुपियाँ पाइरहेको दुधको प्रति लिटर मूल्य एउटा उपभोक्ताले 64 रुपियाँ तिरिरहेको छ र जुन ग्याप छ यो ग्यापलाई कम गर्दै र उपभोक्तालाई पनि सहुलियत हुने, किसान पनि नमर्ने अनि उद्योग व्यवसाय पनि चल्ने यस्तो वातावरणका लागि तपाईँहरूको भूमिका सराहनीय होस् र तपाईँलाई आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
हामी त्यो विषयवस्तुमा जहिले पनि लागिरहन्छौँ। किसान र उपभोक्ताको बिचमा संयोजन गर्दै त्यो ठुलो खालालाई न्यूनीकरण गर्दै उद्योग पनि फस्टाउने विधि तयार गर्नुपर्छ। त्यो विधिको निम्ति केन्द्रीय दुग्ध सहकारी सङ्घ जहिले पनि लागिरहनेछ भन्ने पनि म तपाईँहरूसँगलाई विश्वास दिलाउँदै जसरी यहाँ बोलाएर न्युज 24मा जसरी यहाँ कार्यक्रममा केन्द्रीय दुग्ध सहकारी सङ्घका विषयवस्तुलाई राख्ने अवसर दिनुभयो त्यसको निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यसरी मूल्य वृद्धि बढेको छ र दुधमा प्रति लिटर 8 रुपियाँदेखि 10 रुपियाँ बढेको छ, तर किसानहरूको गुनासो उस्तै छ, उपभोक्ताहरूको गुनासो उस्तै छ। किसान भनिरहेको छ मेरो लागत मूल्य उठेन, उपभोक्ता भनिरहेको छ मलाई बढी मूल्यमा दुध लिन बाध्य बनाइयो र यस्ता विषयहरूमा अथवा उद्योगी भनिरहेको छ म उद्योग चलाएर घाटामा परे। यो अवस्थाका बीच सरकारले यी सबैका समस्याहरू समाधान गर्नका लागि आफ्नो प्रयास थाल्न जरुरी छ। किसान, उपभोक्ता र उद्योगी सबैलाई सन्तुष्ट हुने वातावरण तयार पार्न सकियो भने मात्रै देशले यस क्षेत्रमा फड्को मार्न सक्छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।